प्रश्नहरू उठेको छ र सम्झना उप्रेती आइपुग्नु भएको छ, अलिकति यता आउनु होला। मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँको एउटा के छ आधिकारिकमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ, तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ सहानुभूति
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना थियो अलिकति तपाईँले भन्नु, उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा पीडित
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ।
भनेपछि अझै पनि शिल्पाजी अब तपाईँहरूकै घरमा बस्नुहुनेछ
पुरै बस्छ, छोरी नै हो, हाम्रै घरमा बस्छ।
र यो माहौल म तपाईँहरूलाई देखाउन चाहन्छु।
यता बाबा, यता आइज। एकछिन
आन्टी बस्नु।
आइसक्यो।
मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर अगाडि बसिन्छ, हजुर अगाडि बस्छ। ए मामी नबोल बाबा, आज मात्रै आइसकेको छ
मम्मीले के भन्न चाहनुहुन्छ? अहिले भर्खर आउनुभएको छ
है। पछि कुरा अनुप, हामी राम्रैसँग कुरा गरौँ होला।
भाइ, बाटो छोडिदियो अलिकति।
Thank you so much तपाईँहरू सबैलाई। हस्।
दाइ
पछाडि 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 पछाडि।
हजुर,
के कस्तो कुरा त्यस्तो भित्र भयो अलिकति?
होइन, केही भएन होइन। जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास केही रहेन रहेछ। सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनु पर्ने कुरा यहाँ आयो होइन। त्यही कुरामा अहिले हामी दुई पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने कुरा
उहाँले तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थिति मैले देखिनँ।
होइन। सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस कुरामा अब के भयो भने तिमीलाई किन बेकारमा लेडिजलाई माथि राखेर कुरा गर्नुपर्छ, सरी भनेको हो, कुनै कुरो
कानुनी प्रक्रियामै जान्छु भनेर एक किसिमको पनि
होइन। कानुनी प्रोसेसमा भन्दाखेरि जुन किसिमले हालेको थियो, जुन हामीले सोचेको थियौँ हिजो चाहिँ एकदम घरेलु हिंसा यो भनेर, त्यस्तो होइन रहेछ। मैले हेरेँ यहाँ चाहिँ यहाँ होइन, यहाँ चाहिँ यहाँ होइन, यहाँ चाहिँ अब मलाई बोल्न दिनु न, आफै बोलेर त अनि मैले के बोल्नु त होइन, उहाँलाई पनि बोल्न दिनु पऱ्यो नि त।
के रहेछ त खास भन्दिनँ, दर्शकहरूले बुझ्न चाहनु भएको छ। आज छविराज ओझा यत्रो इन्डस्ट्रीको लेजेन्डको चाहिँ आज एक किसिमको बेइज्जती पनि भएको छ। हजुर सरी,
भन्न खोजेको के भने झगडा हाम्रो डिस्कस भयो, त्यो डिस्कसमा यस्तो पनि भयो होइन, कुट्ने यस्तो व्यवस्थाको पनि देखियो भोलिको दिनमा होइन, र यो भनेर उहाँले आफ्नो सुरक्षाको लागि गर्नुभएको छ। तर यो आउने यहाँ भित्र नआउनुपर्ने कुरा विभिन्न राजनीतिकबाट यहाँ आयो होइन। सानो कुरा, घरेसी कुरा हो, श्रीमान श्रीमतीको डिस्कसको कुरा हो, त्यो कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। अब यो घरेलु हिंसा या अरू कुराहरू त्यस्तो ठुलो खालको आएको होइन र जुन एकदम बजारमा आयो कुट्ने यो भन्ने कुरा त्यो पनि देखिएन होइन। तपाईँहरूले भित्र गएर रोकटी सरलाई सोध्नु पनि सक्नुहुन्छ, त्यहाँ भएको हाम्रो सम्झौता हेर्न पनि सक्नुहुन्छ।
मेन कुरो कानको जाली फुट्ने गरेको कुरो बढी कन्ट्रोभर्सी भयो होइन, तपाईँले आज क्लियरिफिकेसन
त्यो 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 होइन, त्यो शब्द पनि आएन त्यहाँभित्र।
हजुर, तर कसरी आयो त त्यो? आज तपाईँको बेइज्जती पनि त भएको छ नि त एक हिसाबले त।
अब त्यो त अब हिजो होइन, त्यो त भित्र आउनु पऱ्यो नि त, भित्र आएन। म आएर त आज मैले आज स्पष्टीकरण पाएर त अहिले निक्लिँदैछु, नभए म त यो ठुलै केसमा पर्नुपर्ने हो नि त हिसाबले।
तर मिडियामा एक किसिमको तपाईँको बेइज्जती त भयो नि त, श्रीमतीको कानको जाली फुट्ने गरी नै तपाईँले दिनुभयो भनेर आछ,
होइन, अब आयो त्यही त, अब कसैको गल्तीले यहाँ आएर उजुरी परिसकेपछि म आउनुपर्छ। म आएँ, अहिले अघि आएँ, तपाईँहरूको अगाडि 11 बजे आएँ, अहिले कति 2-3 बजे होला, म 2 बजे अब घर जाँदैछु, मिलापत्र भइसकेको छ।
उहाँ घर फर्किनुहुन्छ त्यसो भए?
अब घर फर्किने नफर्किने त उहाँले सोच्ने कुरा हो नि, मैले भन्दा पनि मेरो त श्रीमती हो, उहाँ घर आउनुहुन्छ, म स्वागतले राख्छु नि।
अहिले तपाईँको वर्तमान परिप्रेक्ष्यमा के अरे सम्झना उप्रेती रौनियार र विकास रौनियार केही कारक तत्त्व बन्नुभयो?
होइन, अब कारक भनेको अब उहाँले टिका लगाएको दाइ भाउजू हो होइन। अब उहाँले अहिले 8 गतेदेखि आजसम्म शिल्पाजी त्यहीँ बस्नुभएको छ, उहाँहरूले उहाँ विकासजीले नै आएर लिएर जानुभएको हो होइन मेरो घरबाट।
अब त्यस पछाडि अहिले अब कारक तत्त्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला मेरो हिसाबले, त्यसलाई त्यसरी मान्नुपर्छ। अब उहाँ यो हाल्ने त निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरा मलाई त थाहा भएन।
पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन, तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस्, पब्लिकलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियरिफिकेसन तपाईँ माग्नुहुन्छ?
होइन होइन, म केही पनि हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन। अब गाडी हिँड्दा पनि एउटा गाडी पङ्चर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन। हाम्रो घरमा पनि झन्डै झन्डै लगभग लगभग एक्सिडेन्ट हुने स्थिति आएको देखेको थिएँ मैले होइन। र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर हाल्नुभयो।
एक हिसाबले यो कन्ट्रोभर्सी आइरहँदा अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा, तपाईँको छोरा साकार ओझाजी पनि कतै हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ, खास के हो केही?
होइन, साकारजी त यहीँ काठमाडौँमा हुन्छ नि, किन साकारजीको त केही कुरै आएको छैन, कुनै कुनै कन्ट्रोभर्सी छैन साकारजीसँगको।
तर
यो साकारजी र यो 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 अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँसँग केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ होइन। उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्षको उमेरदेखि नै उहाँको आमालाई दिएको हो होइन, आमासँग हुनुहुन्छ। अब त्यसबारेमा त अब बढेको छोराको सबै कुरा मलाई चासो पनि छैन।
अन्तिम एउटा प्रश्न गर्न चाहन्छु छविजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे, तपाईँले त्यो फोन नगर्दा नि आज चौकीसम्म आउनु पर्यो भन्ने कुरा छ।
मैले गरिनँ, होइन मैले गरिनँ, किन गरिनँ, मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाइको घरमा जानुभएको हो। म जान्छु भनेपछि उहाँले केही, उहाँलाई पनि शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला होइन। हरेक कुराहरूले उहाँ चाहिँ अब 15 दिन 20 दिन म दाइको घरमा बस्छु भनिसकेपछि मैले त्यहाँ खोज्ने होइन कि बरु दाइले चाहिँ शिल्पा झगडा गरेर आई भनेर मलाई फोन गरेको भए हुन्थ्यो, उहाँले गर्नु भएन नि त।
तर एउटा श्रीमान भएको हिसाबमा त होइन, भइगयो नि त भनेर तपाईँले फोन त गर्न सक्नुहुन्थ्यो होला नि त होइन नि?
मैले त किन गर्ने, उहाँ त दाइको होइन होइन होइन, उहाँ दाइको घरमा बसिसकेपछि मैले खोजिरहनु पर्ने नि त। ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मल सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या परिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आई बसी भनेर खबर आउला भन्ने भन्दै एकैपल्ट यहाँबाट कुरा आएको हुनाले मात्रै हामी दुःखी भएको।
शिल्पाजीको मम्मी पनि यहीँ आउनुभएको थियो, उहाँको चाहिँ के भनाइ छ यस विषयमा? सहमति गरौँ भन्ने छ या होइन let's separate भन्ने के छ, केही छ त्यस्तो त्यहाँ निक्लिएन?
केही भन्नु भएन, त्यो कुरा यहाँ निक्लेन, यहाँ यो कुरा निक्लेन। या सेपरेटको कुरा त अहिले आएकै छैन होइन। यो त अहिले खालि उहाँले मलाई चाहिँ यो फिल भयो भन्ने कुराले जुन राख्नुभयो त्यो कुरा यहाँ हामीले क्लियर गऱ्यौँ। क्लियर भइसकेपछि अब हाम्रो 10 मिनटमा कुरा मिलिसक्यो, सकिसक्यो।
भनेपछि सेपरेट हुन चाहेको खण्डमा तपाईँ त्यसको लागि राजी हुनुहुन्छ,
होइन, म रेडी होइन, मैले त माया गरेर होइन, अब 70 सालदेखि कन्टिन्यू हामी फिल्म लाइनमा छौँ। लज्जा सिनेमाबाट शिल्पाजीलाई मैले सिनेमा हिरोइनको रूपमा लिएर आएको हो होइन। लज्जा, हवलदार सुन्तली र किस्मत टूसँग हामी सँगै छौँ, हिँड्ने बस्ने खाने घुम्ने थियो। जब किस्मत पछाडि चाहिँ हामीले 2073 सालमा चाहिँ ल सँगै बस्ने भनेर हामीले बिहा गरेको।
तर यस्तो लुकाउनु भएको रहेछ, अन्तिममा आएर यस्तो ब्लास्ट भयो होइन?
होइन, अब होइन, ब्लास्ट त उहाँले गर्नु, लुकाएको त उहाँले, मैले त बेला बेलामा भनिरहेको छु त तपाईँकोमा इन्टरभ्यू पनि मैले त बिहा गरेको हो भनेर, लुकाएको त शिल्पाजीले हो नि।
होइन हजुर,
शिल्पाजीले चाहिँ लुकाउनु भयो, अहिले आएर हाल्नु, यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु न यो कुरा त मैले भन्नुभन्दा म त बस्नु किन, एकदम welcome छ एनी टाइम।
तपाईँको त श्रीमती हो नि त, उहाँ अब सँग बस्न सक्नुहुन्छ त?
मैले त अघि पनि भनिसकेँ शिल्पाजीलाई जाने बेलामा पनि भने विचार गर्नुहोस्, धेरै कुराहरू बाहिरी मान्छेहरूको कुरा धेरै नसुन्नुहोस्।
तपाईँको संवादमा दुईजनाको के भन्नुभयो उहाँ?
संवाद भयो एकछिन, एक घन्टा हामी झन्डै आधा घन्टा जति सँगै बस्यौँ होइन।
तर उहाँ त रोएर निस्किँदै हुनुहुन्थ्यो होइन?
त्यो त अब लेडिजहरूले जहिले पनि रुने हेर्ने त अलिक बढी नै हुन्छ नि त्यो। अब हामी अलि रुन सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि त।
यस विषयमा तपाईँलाई रेखा थापाजीले केही फोन गर्नुभयो यो घटना सुनिसकेपछि?
चलचित्र कर्मीको नाताले
रेखाजीले त्यस्तो बरु यो घटना यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो हुनेवाला छ भनेर सुनेको छु है भनेर चाहिँ भन्नुभएको थियो मलाई।
इन्फर्मेसन दिनुभएको थियो?
फोन गऱ्यो भन्नुभयो हो?
हजुर, फोनबाट भन्नुभएको थियो।
फोनबाट।
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पारिदिनु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन, यो क्लियर।
उहाँले चाहना भन्नुभएको।
मैले उहाँलाई अहिले पनि भने, लास्टमा उहाँ डिएसपी साहबको अगाडि पनि मैले भने, तपाईँ सोच्नुहोस्, धेरै उचालेर थेचारेर नगर्नुहोस्, मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो, आएको थिएन, राम्रोसँग आयो होइन, झन् मजाले बसौँ, अब झन् मजाले रमाइलो, अब कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुहोस्, कति कुरा मैले गर्छु होइन, मिलेर जाउँ।
यो उमेर अन्तरको दोष हो छवि सर, अलिकति एज ग्याप छ यहाँहरूको होइन?
यो उमेरभन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन। उमेरले कहिले केही गर्दैन, संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन।
मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू। अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो नि।
दर्शकले एउटा बुझ्न खोजेको चाहना, एउटा क्वेसन छ अझै पनि यहाँलाई रोक्न चाहेँ मैले। यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि, उहाँ धरानमै हुनुहुन्छ या कता के हुनुहुन्छ, के छ उहाँसँग चाहिँ तपाईँ कसरी सेपरेट हुनुभएको हो?
होइन उहाँ होइन हुनुहुन्छ, उहाँ त उहाँसँग भएको त धेरै 49 सालतिरै हो होइन, यो त धेरै वर्ष अगाडिको कुरा भयो।
हजुर, तपाईँको बालविवाह भएको थियो,
बालविवाह पनि नभनौँ, 18-19 वर्षको उमेरमा माघी होइन लभै बिहा हो।
माघी विवाह भएको थियो, कति वर्ष सँगै बस्नु भएको थियो?
हामी बस्यो नि, अब दुईवटा छोरा छ मेरो उतापट्टि होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन्।
हजुर हजुर,
एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यहीँ हुनुहुन्छ होइन, अब राम्रै छ।
हस्, अल the best तपाईँको आगामी करियरको लागि।
हस् हस्, thank you thank you. ल यो प्रब्लम खास केही होइन, यो प्रब्लमलाई धेरै नुन मसलाहरू 4 आनाको मुर्गी 12 आनाको मसला भयो, यही हो।
यो प्रब्लम सल्भ होस्।
ल ल ल हस्।